हेलो साथीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला हैन। म पनि अहिलेसम्म सन्चै छु, जसोतसो बाँचिराखेको छु। यत्रो टोपी लाएर, यत्रो स्वेटर लाएर, स्वेटर कि के हाइनेक लाएर बोर्की ओढेर बसिराखेको छु हैन। अनि यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार, चिसो चिसो मौसमको न्यानो न्यानो नमस्कार। अनि म चाहिँ सहरिया बुहारीको राधा भन्नै छुट्याएछु धन्नै हैन, यो मेरो थेगो नै हो। अनि म चाहिँ एकदमै जाडोले एकदमै भएर बसिरहेको छु, चिसो लागिरहेछ हैन। बाहिर चाहिँ कस्तो अवस्था छ, झमझम पानी परिराखेको छ। यसलाई बर्खे झरी भन्न मिल्दैन साथीहरू, यो हिउँदे झरी हो। यो हिउँदे झरीमा यति चिसो बढेको छ कि एक्कासी कुरै छाडौँ हैन। चिसो मौसमको कारणले घाँटी दुख्ने, छाती पोल्ने, टाउको दुख्ने इत्यादि भइराखेको छ हैन धेरै मान्छेहरूमा। र मलाई पनि त्यस्तै त्यस्तै अवस्थाहरू आइराखेको छ, किनभने अब मौसमै यस्तै छ नि त। सो साथीहरू, आजको मौसम यता यो टोखामा बस्छु म, टोखा नगरपालिकामा, काठमाडौँ। यहाँको अवस्था चाहिँ यस्तो छ, हजुरहरूकोतिर कस्तो छ के छ हैन? पक्कै पनि अवस्था यस्तै छ कि कस्तो छ हैन? जहाँ जस्तो अवस्था भए पनि हजुरहरूले यो समयमा चाहिँ एकदमै आफ्नो स्वास्थ्यको ख्याल गरेर बस्नुहोला। र म पनि ख्याल गरेर न्यानो न्यानो कपडाहरू लगाएर पोहोरकै भए पनि हैन बसेकी छु। चिसो चिसो मौसममा थोत्रा थात्री भए पनि जाडोमा लगाउनु पर्दो रहेछ आफ्नो स्वास्थ्यको लागि। सो साथीहरू, आज चाहिँ मैले यही मौसम सम्बन्धी नै भिडियो बनाएँ। अनि यो मौसममा चाहिँ मैले सिजन अनुसारको एउटा सानो बिजनेस गरौँ भनेर सोचेको थिएँ। यसमा चाहिँ मलाई अलिकति गाह्रो परिस्थिति आइरहेको छ, मौसमले पनि च्यालेन्ज गरिरहेको छ। सो साथीहरू, हजुरहरूले सहरिया बुहारी त हेर्दै गर्नुभएको होला र सहरिया बुहारी हाम्रो प्रत्येक हप्ताको बिहिबार 7:30 बजे आइ नै राखेको छ। हजुरहरूले पक्कै पनि हेरेर साथ सपोर्ट गरेर माया त गरिदिइरहनु भएको छ र यस्तै माया साथ सपोर्ट फेरि पनि पाइराखौँ, सधैँभरि पाइराखौँ हामी। हजुरहरूको माया साथ सपोर्ट भनेको चाहिँ बाँचिन्जेल पाइराखौँ जस्तो लागिरहेको छ। हजुरहरूले पक्कै पनि हामीलाई माया साथ सपोर्ट गरिदिनुहुन्छ र गरिरहनु भएको पनि छ। र हाम्रो प्यारा प्यारा आदरणीय दर्शक बिन्ज्यूहरूमा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने अहिलेको मौसम अनुसार हजुरहरू पनि आफू अनुसार जोगिएर बस्नुहोला। हाम्रो टिममा त मेन सर बसन्ते सर नै बिमारी हुनुभएको छ अहिले चिसोको कारणले, अस्ति ज्वरो आएको छ भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले साथीहरू हजुरहरू पनि जोगिएर बस्नुहोला। सो यति भन्दै मैले चाहिँ आज चाहिँ के भन्न चाहन्छु भने हैन, मैले चाहिँ मेरो सानो अब सबै कुरा काम गर्दा गर्दै हैन, काम गर्ने सिलसिलामै सुटिङले मात्रै पनि हुँदैन हामीलाई, त्यो भएको कारणले मैले सानो बिजनेस सुरु गर्छु भनेर चाहिँ सोचेको थिएँ साथीहरू। सो मैले चाहिँ त्यही देखाउन लागिरहेको छु हजुरहरूलाई। के गर्न लागेको थिएँ भने मैले हैन, अब यो जाडो मौसममा तातो तातो कपडा, न्यानो न्यानो कपडाको यसो माहौल बुझेर चाहिँ दुई चार पैसा पनि आउने, आफूलाई घर खर्च पनि हुने र अरूको ज्यानमा तातो पनि बनाउन मिल्ने। त्यो भएको कारणले मैले चाहिँ हिजो गएर सपिङ गरेको थिएँ साथीहरू हैन, अलिअलि कपडाहरू सपिङ गरेको थिएँ। सो मैले त्यो कपडाहरूलाई पसलसम्म पुऱ्याउन सकेको छैन, अहिले पानी परेको छ। हिजो बेलुका मैले 8 बजेतिर लिएर आइपुगेको हुँ। त्यो भएको कारणले साथीहरू मलाई कुनै आइडिया पनि छैन, कुनै आइडिया नहुँदा नहुँदै पनि मैले हैन काम हो गर्नुपर्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। एक अर्को दुई झोला यसरी लिएर आएको छु साथीहरू। अब यो कपडा मैले कसले लाला, कसले लगेर लगाइदेला, मेरो यहाँ टेन्सन भइरहेछ हैन। अब साउ त उठाउनै पर्यो, जे जस्तो भए पनि लागेको साउ उठाउनु पर्छ। सो मैले चाहिँ यति सामान लिएर आएकी छु साथीहरू, तातो तातो कपडाहरू। साथीहरू मैले चाहिँ धेरै ल्याएकी छैन, अलिअलि सुरुवातमा अझै आज पनि किन्न जानु पर्यो भनेर रेडी भइरहेको थिएँ। पानी परेर पानीको बिजोग छ, यस्तो कपडाहरू लिएर आएको छु हैन। अब कसरी बेच्ने, कसले लगेर लगाइदेला यो मेरो लुगा हैन। जिन्दगीमा फर्स्ट टाइम कपडाको व्यापार गरौँ कि भनेर सोचेको हो मैले। अब गर्न सक्छु सक्दिनँ त्यो पनि थाहा छैन। हजुरहरू सबैजनाले मलाई गर्नु सक्नुहुन्छ, गर्नुहोला राम्रोसँगले भनेर भनिदिनु होला हैन। शुभकामना पनि दिन सक्नुहुन्छ है हैन। यस्तो यस्तो न्यानो न्यानो कपडाहरू छ ल्याएको छु। अब हजुरहरू पक्कै पनि यतै नजिकै हुनुहुन्छ भने त हजुरहरू पनि अब आउनु भए हुन्थ्यो भन्न चाहन्छु होइन। यस्तो यस्तो ब्ल्याङ्केटवाला कपडाहरू चाहिँ मैले लिएर आएकी छु साथीहरू होइन। अब के गर्ने, बाँच्नु पर्यो, बाँच्नको लागि आधार खोज्नु पर्यो होइन। यो मैले पट्याएर राखेको कपडा छ साथीहरू, म निकाल्न चाहन्न किनभने मलाई कपडा खासै पट्याउनु पनि आउँदैन। सो हजुरहरूलाई मैले यति देखाएँ थोरै होइन। अनि यहाँ पनि छ, यो पनि निकाल्न नसक्ने अवस्थामै छ। हेर्न सक्नुहुन्छ यो चाहिँ मोजा होइन। यो मोजा चाहिँ एकदम सस्तो मोजा रहेछ, तर जम्मा हामीलाई 100 रुपियाँ नाफा आउँछ यसमा होइन, बेच्न सक्यो भने। यो 300 रुपियाँको मोजा यही हो, 100 रुपियाँको 3 जोर। मैले चाहिँ अलिक सस्तोबाट ल्याएको छु, सुरुवात हो नि त। अनि यो यस्तो ट्राउजरहरू लिएको छु होइन, यहाँ हेर्न सक्नुहुन्छ, यस्तोहरू लिएर आएको थिएँ। अब थाहा छैन यो ट्राउजरहरू कसले लगाइदिने हो, कसलाई लगेर बेच्नु हो, तनाव भइरहेछ मलाई। जिन्दगीमा कहिले नगरेको काम गर्न लाग्छु है। यस्तै छ साथीहरू, यस्तै यस्तै न्यानो न्यानो कपडाहरू मैले टनक्कै टनक्कै त होइन अलिकति लिएर आएको छु र आज पनि किन्नुपर्ने छ होइन। सो साथीहरू, अब मौसम पनि त जाडोको आइरहेछ, त्यही भएर मैले चाहिँ यति लिएर आएको छु। अब के गर्नु होइन, चोरेर खान पो लाज त, गरेर खान के लाज होइन, काम त गर्नुपर्छ सानो तिनो जे भए पनि। मैले चाहिँ अब यसलाई लगेर अब जान्थेँ होइन, अहिले पानी परेको कारणले म घरमै बसिराखेको छु। सो साथीहरू होइन, अब फर्स्ट टाइमको हो, आइडिया पनि खासै छैन, आइडिया नभए तापनि अब गर्नै पर्छ बाध्यता। अब मैले अरू अरू सिरियलहरू पनि पहिला धेरै गरेको थिएँ क्या, धेरै गरेँ। अहिले मैले सबै छोडिसकेँ, अहिले सहरिया बुहारी मात्रै गर्छु। त्यो भएको कारणले गर्दाखेरि मेरो बाँकी समय फ्रीमै बितिरहेको हुन्छ। त्यो भएको कारणले दसैँ तिहारपछि चाहिँ के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। मैले स्टार्टिङ यो गरेको छु साथीहरू, कस्तो हुन्छ के हुन्छ मलाई थाहा पनि छैन र गरी खान्छु कि मरिजान्छु त्यो पनि थाहा छैन होइन। अब हजुरहरूसँग जस्तो कुराहरू पनि सेयर गर्न मन लाग्छ, सो मैले सेयर गरेकी हुँ होइन। काम गर्नुपर्छ, सानो ठुलो हुँदैन काम भनेको होइन। त्यस्तो लागेर मैले चाहिँ आफ्नो सानो यसो व्यापार व्यवसाय गरौँ भनेर चाहिँ गर्न लागिरहेको छु साथीहरू होइन। चिसो मौसममा हजुरहरू सबैजनाले राम्रो भइदियोस् भनेर कमेन्ट गरिदिनु होला। अब गर्न मन लाग्यो भने त होइन, गर्न मन लागेन ठिकै छ। अनि हाम्रो सुटिङ चाहिँ केही दिनपछि हुँदैछ, हाम्रो सहभागको कार्यक्रम हुँदैछ। अनि सुटिङको लागि चाहिँ होइन शिशिरहरू चाहिँ जाँदैछ र मेरो चाहिँ बिचमा नभएको कारणले म जाँदिनँ। मेरो चाहिँ 21 गते पछाडि मात्रै सुटिङ हुन्छ। त्यो भएको कारणले साथीहरू हजुरहरू हेर्दै गर्नु होला है त। साइजको लिएर सबै सानो साइज हालिदिएको छु ल। यो अब 36को, यो अब ठुलो मान्छेलाई हुँदैन, यो सबै सानोलाई मात्रै हुन्छ। यो कपडा चाहिँ एकदम राम्रो छ फेरि होइन, तातो हुन्छ,
700मा बेच्दो रहेछ,
तातो कपडा। अहिले
750 बेच्छ।
ठुलो साइज भएदेखि त झ्यामझिम जान्थ्यो, टेन्सनै थिएन। यो सानो साइज, त्यो योभन्दा ठुलो साइजै थिएन त्यहाँ,
मैले भन्दा भन्दा अलिक पनि सानो हालेको थिएँ। मैले हेर्दाखेरि हामीहरूको साइज चाहिन्छ त्यहाँ, हामीहरूको साइज चाहिन्छ भन्दैछु मैले।
योभन्दा ठुलो साइजै थिएन क्या त्यहाँनिर। अनि मैले त सोचेँ अब हुन्छ होला भने है, हतार हतारमा लिइहालेँ। ठिकै छ, अब यति गयो भने गयो, नगयो अब ठुलो साइज पनि ल्याएर राखिदिएँ। ठुलो साइजको त्यहीँ नै महँगो पर्दो रहेछ, अनि कसरी चाहिँ बेच्नु त? यो मरेर 38 ल, यो 38को पनि
बोनी भएन होला, बोनी भएन।
के को बोनी हुने हो र?
माइलीलाई लियो भने हुन्छ 500 रुपियाँ त्यहाँनिर।
त कहाँ भन्ने हो र? त्यो रेट सेट त भन्ने होइन। अब रेट त के, यो जाबोमा 50 रुपियाँभन्दा आउने होइन, योमा पनि 50 रुपियाँभन्दा आउने होइन।
यस्तो एउटा दुइटा कसले दिन्छ?
यो फिक्स रेटकै कपडाहरू हो। के गर्नु साथीहरू होइन, कुरो त्यस्तै उस्तै हो। अब कामको भिडियोहरू हजुरहरू सामु पनि देखाइसकेँ होइन। पानी यस्तो परिरहेको छ, टाउको चरक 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 गरिरहेको छ। पक्कै पनि म आज सायद बिमारी नै हुन्छु होला, ज्वरो आउला जस्तो भइरहेको छ। मौसम यस्तो हालत छ, यो कुहिएको दिन यति रिस उठिरहेको छ नि मलाई। पानी यसरी परिरह, अरू बेला त पानी पर्दा खुसी लाग्थ्यो, काम हुँदा त दुःख लाग्दो रहेछ। म उता न्यु रोडतिर जानुपर्ने यस्तो अवस्था छ, अनि म कसरी जानु त भन्नुहोस् न। त्यो भएर तनाव लाग्यो, जाडो पनि भइरहेछ। यस्तै हो साथीहरू, मौसमले च्यालेन्ज गरिरहेछ। दुई बोतल हानेर चाहिँ झ्याप भएर ढोका खोल्न नै पुष्टिकी आमा भन्नु मन लाग्ने जस्तो दिन भएको छ होइन। मौसमलाई च्यालेन्ज त दिनै पर्ने हो हामीले पनि, मौसमले दिइसकेको छ, त्यही भएर तामाङ नै पर्यो होइन। मलाई त हाँस उठिहाल्छ कि गाउँतिरको याद आइहाल्छ। गाउँमा जाँदा छुट्टै रमाइलो होइन, कोदोको चट्ट पारेर होइन टक्क दसैँमा खाइएको थियो अलिअलि। अब अहिले त त्यो कुरा नगरौँ, लाज लाग्छ होइन। अनि ठिकै छ साथीहरू, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हजुरहरू पनि शीघ्र स्वास्थ्य लाभको कामना, हजुरहरूलाई पनि राम्रोसँग बस्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु होइन, हजुरहरू सामु जोडिने नै छु। हजुरहरूले माया र साथ सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला है प्लिज है। हस् त धन्यवाद साथीहरू, बाई बाई, टेक केयर।